आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घको 12औं महाधिवेशन सम्पन्न भएको छ र हेमराज शर्मा निर्विरोध अध्यक्ष निर्वाचित हुनुभएको छ। लामो समयदेखि सङ्घको नेतृत्वमा विवाद भइरहेको र दुईटा सङ्घ रहिरहेको अवस्थामा भएको यो एकता सम्मेलनले विदेशमा बस्ने नेपालीहरू उत्साहित भएको अवस्था छ। यता एनआरएन सम्मेलन सम्पन्न भएर निर्विरोध अध्यक्ष निर्वाचित हुनु र उता नेपालमा नयाँ सरकार बन्ने तम तयारी एकैचोटि परेको संयोग जुटेको छ र गैर आवासीय नेपालीले उठाउँदै आएका माग नयाँ सरकारले पुरा गर्ला भन्ने अपेक्षा र विश्वास पनि बढिरहेको छ। आज मैले एनआरएन सम्मेलन र विदेशमा बसेका नेपालीहरूको मागलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका बोर्ड अफ डाइरेक्टर बाबुराम काफ्ले। स्वागत छ आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
तपाईँहरूले पनि चकमा दिनुभयो नेपालीलाई, तीन टुक्रासम्म हुनुभएको थियो पहिला, अहिले चाहिँ एक अध्यक्ष बनाएर त्यो पनि निर्विरोध निर्वाचन सम्पन्न गरेर एनआरएनएको सम्मेलन सम्पन्न गर्नुभयो। बुद्धि फिरेछ है तपाईँहरूको।
अब यो जुनसुकै संस्था भनौँ, अब जेसुकै भने टुटेर भन्दा जुटेरै गइयो भनेदेखि अवश्य पनि त्यसको उद्देश्यहरू पुरा हुन्छन्। विगतमा का तीता अनुभवहरू एनआरएनले चाहिँ भोगेको छ। त्यसकारण अब हामी फरक फरक भएर फरक फरक बाटो हिँड्दाखेरि गन्तव्यमा पुग्न सकिने रहन्छ भन्ने कुरा चाहिँ एनआरएन नेपालीहरूले चाहिँ भोगेका छन्। त्यसकारण पनि यसपालि यो 12औं अन्तर्राष्ट्रिय सम्मेलनबाट विगतमा भएका कमी कमजोरीहरू, अप्ठ्याराहरू ती सबै पार लाउँदै एकताबद्ध भएर यो विश्व सम्मेलन आज सकिने अवस्थामा छ।
अहिले चुनावबाट पराजित, राजनीतिक रूपमा पराजित हुनुभएका केपी शर्मा ओली अध्यक्ष भएको नेकपा दुईटा अध्यक्ष भएको थियो प्रचण्डलाई राखेर, त्यो पनि चलेन। तपाईँहरू त त्यसलाई पनि जितेर तिनवटा अध्यक्ष बनाउनु भएको थियो भन्दा अगाडि है, त्यो जात्रा पनि देखाउनु भयो नि त तपाईँहरूले।
त्यति बेलाको अब तत्कालीन आवश्यकता त्यस्तो थियो। केही केही कुराहरू व्यक्तिका इगोका कुराहरू पनि थिए, केही केही कुराहरू अब संस्थागत आवश्यकताहरू पनि थिए। अब ती विगतमा केही कमजोरी नभएका होइनन्, कमजोरी भएका हुन्, तिनलाई सुधारेर हामी त अब एकबद्ध भएर लागिसक्यौँ। अब
योभन्दा आज तपाईँहरू एक हुनु अगाडि पनि दुई टुक्रा हुनुहुन्थ्यो, एकजना महेश श्रेष्ठ, एकजना बद्री केसी।
थियो महेश श्रेष्ठजीले एउटा नेतृत्व गर्नुभएको थियो, सँगसँगै बद्री केसीको नेतृत्वमा नै एउटा आइसिसी छँदै थियो। त्यसरी जाँदाखेरि हाम्रा जुन मुद्दाहरू छन्, गैर आवासीय नेपालीहरूका जुन मुद्दाहरू छन्, जुन मागहरू छन्, नेपाल सरकारसँग गर्नुपर्ने जुन समन्वयका कुराहरू छन्, ती पुरा गर्न सकिने रहन्छ भन्ने कुरा चाहिँ सबैले महसुस गरिसकेपछि
के कारण चेत फिर्यो तपाईँहरूको?
मुख्य कारण त अब यो फुटेर जानु नै हाम्रो चाहिँ दुर्भाग्य थियो नि त। दुईटा दुईटा भएर अथवा तिनवटा तिनवटा भएर जाँदाखेरि चाहिँ नि हामी अब स्वाभाविक रूपमा हामी राजनीतिक चेत भएका सबै नेपालीहरू छौँ। एउटा एउटा हामीले नेपालको राजनीति अनुसार चाहिँ नि समातेको भनेर हामीलाई जुन आरोप लाग्छ त्यो आरोप मात्रै नभएर केही कुराहरू सत्य पनि छन्। नेपालका राजनीतिक दलहरूसँग नजिक छन् एनआरएनहरू। तिनै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति केही केही समस्या
तपाईँहरू चेत फेल्नुमा अहिले चुनावको फागुन 21 गते सम्पन्न आम निर्वाचनको सुनामी परिणाम पनि कारण होला होइन?
होइन, त्यति मात्रै गरेर
किनभने तपाईँहरू कोही काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही माओवादी प्रचण्डको नेतृत्वको अहिले त तारा पार्टी नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्थ्यो नि त तपाईँहरू भन्ने एनआरएन सेवा गर्ने चाहिँ तिनटाको, काङ्ग्रेस, एमाले, माओवादीको हुनुहुन्थ्यो।
स्वाभाविक
चुनावी परिणामले चाहिँ तपाईँहरूले समर्थन गरेका दल पत्ता साफ भए, ला बर्बादको भयो भनेर तपाईँहरू छ्याङ्ग हुनुभयो होइन, बिउजिनु भयो।
होइन, त्यति रूपमै त्यति सतही रूपमा मात्रै बुझ्यौँ भने त हामी त्यो हुँदैन। हाम्रो यो एकता प्रक्रिया, एनआरएनको एकता प्रक्रिया त नेपालमा चुनावको घोषणा हुनुभन्दा पनि धेरै अगाडिदेखि भइरहेको थियो। ती प्रक्रियागत कुराहरू, वार्ताका कुराहरू कसरी मिलेर जान सकिन्छ भन्ने कुराहरू त धेरै पहिलादेखि भइरहेको थियो। अब सरले सुरुमै, हजुरले सुरुमै भन्नुभयो जस्तो अहिले नेपालमा नयाँ सरकार बन्ने प्रक्रिया र एनआरएनको 12औं अन्तर्राष्ट्रिय सम्मेलनबाट नयाँ नेतृत्व लगभग सँगसँगै जस्तो भएकोले एउटा संयोग त्यो हो कि नयाँ सरकार बनेपछि एनआरएन हतार हतार एकता भएका भन्ने कुरा चाहिँ होइन। यो धेरै पहिलादेखि चल्दै आएका कुराहरू थिए।
डेट तपाईँहरू फिक्स भए पनि परिणाम चाहिँ काङ्ग्रेस एमालेको पक्षमा आइदिएको थियो भने तपाईँहरू अहिले पनि न्यार न्यार nguur nguur न्यार न्यार nguur nguur चाहिँ गर्नुहुने रहेछ।
त्यो सायद त्यो योपालि त्यो नहुँदो हो, किनभने एनआरएन पहिलादेखि एकता हुनुपर्छ, एक भएर जानुपर्छ भनेर धेरै होमवर्कहरू भएका थिए, धेरै धेरै आन्तरिक कामहरू भएका थिए र सबैले महसुस गरेका थियौँ कि छुट्टा छुट्टै गइयो भनेदेखि हामीले साझा लक्ष्य प्राप्ति गर्न सक्दैनौँ भन्ने कुरामा सबै सहमत भएका थिए। त्यसकारण पनि अहिले संयुक्त परे पनि खालि यही चुनावी परिणामकै कारणले एनआरएनहरू एक भएर आए भन्ने कुरा चाहिँ अलि मिल्दैन।
अब हामी पत्रकारले एनआरएन फुट्यो, दुई टुक्रा भयो भन्न समाचार लेख्नुपर्ने दिन आउँदैनन्। अब
हामी सबैको अपेक्षा छ अब एनआरएनमा हिजोका गल्तीहरू दोहोरिने छैनन्, हिजोका अवस्थाहरू आउने छैनन् र यहाँहरूले पनि, पत्रकारहरूले पनि नेपालमा रहेका जुन शुभेच्छुक एनआरएनप्रतिका शुभेच्छुकहरू छ उहाँहरूलाई पनि एनआरएनप्रति चाहिँ नि एउटा भरोसा रहिरहनेछ र हामी पनि एक भएर आउनेछौँ। यहाँ मलाई जहाँसम्म लाग्छ
म पनि तपाईँहरूलाई एक हुनुहोस् है, यो दुईटा तिनवटा टुक्रा भएको गाई जात्रा नदेखाउनुहोस् भनेर म शुभकामना दिन्छु है तपाईँलाई।
यहाँहरूको शुभेच्छा एनआरएनले सधैँ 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 शिरोधार्य गर्नेछ।
पत्रकारको रूपमा म तपाईँहरूलाई एउटा एनआरएन, शक्तिशाली एनआरएन, सबल एनआरएन, बलियो एनआरएन, भरिलो एनआरएन बनाउनुहोस्।
त्यो यहाँहरूको शुभेच्छालाई हामी चाहिँ शिरोधार्य गर्नेछौँ र हामी यहाँहरूको जुन एउटा आशा छ, जुन एउटा भरोसा अपेक्षा जुन छ, विदेशमा बस्ने चाहिँ नि नेपालीहरू जसले चाहिँ नि श्रम सिक्नु भएको छ, आफ्नो पसिना पनि बगाउनु भएको छ, केही अब पुँजी पनि आर्जन गर्नुभएको छ, त्यसलाई चाहिँ नि हामी एकत्रित गरेर एनआरएन चाहिँ एउटा सिङ्गो एनआरएन भएको चाहिँ यहाँहरूले अबका दिनहरूमा दुईवटा एनआरएन, तिनवटा एनआरएन, फलानाको नेतृत्व भएको एनआरएन, ऊ एनआरएन भनेर यस्तो सायद अबका दिनहरूमा यी समाचारहरू लेख्नुपर्ने, पढ्नुपर्ने र सुन्नुपर्ने अवस्था आउने छैन।
यो एक दशक जुन खालको चाहिँ यहाँ देखियो नि, तपाईँहरूले भोग्नु परेका खास समस्या चाहिँ के हुन् विदेशमा रहेका नेपालीहरूले? अब मैले शुभकामना दिइरहेको अवस्थामा समस्याको विषय तपाईँहरूले का समस्या के के हुन्?
समस्या अब नेपालीहरूको समस्या जस्तो क्षेत्रअनुसार अलिकति समस्याहरू फरक हुन्छ। जस्तो अमेरिका क्षेत्रमा बस्ने नेपालीहरू, गैर आवासीय नेपालीहरूको समस्याहरू फरक किसिमको हुन्छ। त्यसै गरी मध्यपूर्वमा अहिले जुन यो तनाव भइरहेको छ, यो खाडी राष्ट्रहरूमा भइरहेका यो नेपालीहरूको समस्या अमेरिका भएको भन्दा फरक हुनेछ र त्यसै गरी युरोप लगायतका क्षेत्रमा बस्ने नेपालको समस्या
खाडी राष्ट्र भनौँ न होइन? नेपालीले सोझै भन्दाखेरि टाइसुट लाउने एनआरएन एक खाले, गन्जी कट्टु लाउने एनआरएन अर्को खाले, दुई खाले एनआरएन छ होइन तपाईँहरूको संस्थामा?
होइन।
एउटा श्रमिक एनआरएन जो श्रमसँग मात्रै जोडिन्छन् र उनीहरू निश्चित समय पुगेपछि नेपाल आउन बाध्य हुन्छन्, कामदारका रूपमा गएका मात्रै। अर्को जो आवासीय सुविधा सहित विभिन्न प्रकारका सेवा सुविधा सहित रहनुभएका एनआरएनहरू भनेपछि तपाईँहरू वर्ग हिसाबमा चाहिँ त्यहाँ दुईटा एनआरएन हुनुहुने रहेछ होइन?
ठ्याक्कै देख्दाखेरि चाहिँ अब त्यो देखिन्छ, तर पनि हामी बिचमा जो
देखिन्छ भने पनि सत्य कुरा त भन्नु न।
त्यो ठ्याक्कै अब तर हामी बिचमा यो क्षेत्रमा बस्ने अथवा यो लगाउने अथवा यति कमाउने भन्ने हिसाबले चाहिँ त्यो विभेद छैन। एनआरएनले कसैलाई पनि त्यो विभेद गर्दैन। सबै जो नेपाल छोडेर 6 महिना अथवा बढी, त्योभन्दा बढी समयको लागि विदेशमा बसेर सिपको लागि भनौँ, श्रमको लागि भनौँ, अध्ययनको लागि भनौँ, यी कुराहरू जो हुन्छन् ती सबै एनआरएन सबै यो गैर आवासीय नेपालीहरू सबै
त्यो लाग्दैन तपाईँहरूलाई श्रमका लागि विदेश पुगेकाहरूलाई जो दुई वर्ष भिसा लिएर गएका छन् तिनीहरूलाई पनि एनआरएन बनाएर संस्था ठुलो बनाउने नाममा भत्ता बनाएर यो तपाईँहरूको समस्या समाधान नहुनुमा त्यो पनि एउटा कारण थियो भन्ने लाग्दैन तपाईँहरूलाई? अझै
अनि काहीँ काहीँ ती कुराहरूले पनि अब स्वाभाविक रूपले यो जुन एउटा भोटको राजनीति जहाँ गर्न खोजिन्छ त्यही समस्या पक्कै पनि आउँछ। त्यही कारण ती समस्याहरू पनि हिजोका दिनहरूमा नभएका होइनन्, भएका हुन्।
वर्क पर्मिट लिएर काम गर्न गएको मान्छेलाई किन एनआरएन बनाउनु परेको तपाईँहरूले?
तर बाहिर जो देशभन्दा बाहिर बसेको छ उसलाई पनि त
किन? त्यो त भोटै चाहिएर मात्रै हो नि त होइन र?
एउटा संस्था
परिणाम के भयो त? तपाईँहरूलाई तिनवटा अध्यक्ष बनाउनु पर्ने भयो, दुईटा अध्यक्ष बनाउनु पर्ने भयो।
त्यस्ता समस्याहरू आए। तर पनि के भने देश छोडेर जो बाहिर गएको छ उनीहरूको हितको लागि अथवा उनीहरूको पक्षमा बोल्ने पनि कोही एउटा संस्था चाहिन्छ, साझा संस्था चाहिन्छ। उहाँहरू पनि अब नेपालमै भनौँ एउटा साझा संस्था जुन छाता संस्था नभइकन त उहाँहरूको बारेमा बोलिदिने को, त्यस्तै अब बाहिर बस्ने नेपालीहरूको लागि पनि उहाँहरूको हामी सबैको भनौँ, उहाँहरू मात्रै नभए हामी सबैको बारेमा बोलिदिने कुनै एउटा संस्था, छाता सङ्गठन चाहिन्छ, उहाँहरूलाई पनि त्यसभित्र गोलबद्ध गराउनुपर्छ भन्ने त्यो अभियानले गरेको। त्यो गराउँदै गर्दाखेरि काहीँ काहीँ केही केही कमजोरीहरू, कमी कमजोरीहरू भयो होलान्। भोटकै राजनीतिक सदस्यका लागि मात्रै सदस्यता बढाउँदाखेरि केही केही गन्जागोल र समस्याहरू सिर्जना भएका थिए होलान् हिजोका दिनहरूमा। तर अब आजबाट चाहिँ यो 12औं विश्व सम्मेलन जो नेपालमा सम्पन्न आज हुँदैछ त्यसले चाहिँ अब एउटा नयाँ सन्देश, नयाँ आशाको सञ्चार गराउनेछ। हामी यो कुरा चाहिँ विश्वस्त छौँ।
तैपनि अब तपाईँहरूलाई अझै अब यो कुरा के तपाईँहरूले संशोधन गर्नुहुन्छ?
2 वर्ष काम गर्न गएका नेपालीहरूलाई चाहिँ एनआरएन सदस्य बनाउन नहुने रहेछ भन्ने कुरा।
ती यदि अब त्यही कुराले मात्रै समस्या सिर्जना भएको रहेछ भने त ती कुराहरू पनि सुधार गर्नुपर्नेछ। तर मलाई जहाँसम्म लाग्छ त्यही कुराले मात्रै चाहिँ अहिले एनआरएनमा जुन समस्याहरू देखिएका थिए त्यही कुराले मात्रै ती समस्याहरू सिर्जना भएका होइनन्। यद्यपि ती कुराहरू लगायतका अरू केही केही कुराहरू सुधार्नुपर्ने, संस्थाका सदस्यता कसलाई दिने भन्ने कुराहरू सुधार्नुपर्ने रहेछ भनेदेखि ती कुराहरू पनि अवश्य सुधार हुन्छन्। कुनै पनि कुरा अकाट्य अपरिमार्जित हुने खालका कुनै पनि विधानहरू बायोलोजीहरू एनआरएनमा छैनन्। समयको क्रमसँगै समयको विकाससँगै जे जे कुराहरू चाहिँ आउँछन्, जे जे कुराहरू चाहिँ अप्ठ्यारा महसुस हुन्छन् ती त सुधारिएर जान्छन्। यदि सुधार्न सकिएन भने त हामी त्यही जड सूत्रमा बाँधिहाल्छौँ। पुरानै एउटा जे छ त्यसै मात्रै अस्तित्व रहिरह्यो भने त परिवर्तनै हुँदैन। त्यसकारण
तपाईँको मागहरू चाहिँ के के हुन्? टक्क अब नयाँ सरकार पनि बन्न लागेको छ, जान्नेलाई छान्ने नारासहितको नयाँ सरकार बन्दैछ, केही समयभित्रै परिणाम अब 7-10 दिनभित्र नयाँ सरकार बन्ला।
नयाँ
तपाईँहरू चाहिँ नयाँ सरकारसँग पहिलादेखि उठाइरहेका मागहरू थपिएर आउने चाहिँ के के हुन् नयाँ सरकारसँग?
पहिलादेखि जे जे मागहरू छन्, पुरानो सरकार भनौँ अथवा अब बन्दै गरेको एउटा नयाँ आशा, सम्पूर्ण नेपालीहरूले विश्वास र भरोसा गरेको जुन सरकार अब तुरुन्तै नेपालमा बन्दैछ, हामी गैर आवासीय नेपालीहरू पनि अब आशावादी छौँ, शुभकामना पनि दिन्छौँ। र अब हामीले डायस्पोरामा रहेका
अहिले नेपालको यो चुनावी परिणाममा विदेशमा रहेका नेपालीहरूको ठुलो हात छ भनिन्छ। जो जो विदेशमा रहे नयाँलाई भोट देऊ, घन्टीलाई भोट घन्टीलाई दिने, पार्टी नछोड्ने, भोट चाहिँ घन्टीलाई दिने भन्न काङ्ग्रेस एमाले र माओवादीको पत्ता साफ हुनमा विदेशमा बस्ने नेपालीहरूको ठुलो हात छ भनिन्छ।
अब ठ्याक्कै
र सामाजिक सञ्जाल हेर्ने हो भने अधिकांश विदेशमा रहेका नेपालीहरूको यो देश चाहिँ बर्बादै भयो भन्ने भाष्य खडा गर्ने।
अब यो जहाँ जहाँ अब सामाजिक सञ्जाल अहिले अब यो अलिकति वैज्ञानिक युग भयो होइन, यो सामाजिक सञ्जाल सूचनाको पहुँच धेरै भएपछि स्वाभाविक रूपमा हाम्रा जो नेपालमा जुन अपेक्षाहरू थिए राजनीतिक रूपमा चाहिँ यो भइदियोस्, त्यति ठुलो अपेक्षा होइन, तर सुशासन आओस्, केही कुराहरू सुधार होस् भन्ने जुन अपेक्षा थिए, बाहिर जाने नेपालीहरूले झन् धेरै देखे अनि आफ्नो देश सम्झिँदाखेरि एउटा दिक्क लाग्छ। एयरपोर्ट झरेर बाहिर निस्किने बित्तिकैदेखि दिक्क लाग्न सुरु भइसकेको हुन्छ नेपाल आउँदाखेरि। हो त्यसको परिणाम, किनभने नकुरेको त होइन, नेपाली जनताले चाहिँ 30-32 वर्ष 34 वर्षसम्म नकुरेको होइन, तर पनि त्यो आजको भोलि सबै चेन्ज हुनुपर्ने थिएन, हुँदैन थियो, तर जे हुनुपर्ने थियो ती पनि नभएका कारणले गर्दाखेरि चाहिँ अहिले विदेशमा यो डायस्पोरामा रहने नेपालीहरूको कारण अब ठ्याक्कै दोषै त लाउन मिल्दैन, किनभने स्वविवेक प्रयोग गरेको हो, तर केही केही चुनावी परिणाममा प्रभाव पार्नमा यो छैन भन्ने बाहिर बस्ने नेपालीहरूको हात छैन भन्न पर्दैन, तर त्यो पनि कसैलाई तहलाउनको लागि अथवा कसैलाई उचाल्नको लागि होइन, एउटा देशमा परिवर्तन आओस्, देश बनोस् भन्ने हिसाबमा मात्रै हो। त्यसरी चुनावैको परिणामै प्रभाव पार्नलाई अथवा कुनै दललाई ठेगान लाउनलाई, कुनै शक्तिलाई ठेगान लाउनको लागि डायस्पोरामा रहेका नेपालीहरू चाहिँ प्रयोग भएका होइनन्। विवेक प्रयोग गर्दाखेरि यो
मैले एउटा कुरा तपाईँलाई अहिले मागमा लान्छु, विदेशमा बसिरहेका नेपालीहरू श्रमसँग गम्भीर ढङ्गले जोडिएका हुन्छन् होइन,
श्रमसँग श्रम विदेशमा बस्ने नेपालीले के सिकेका छन् भनेदेखि पहिलो कुरो काम गर्नुपर्छ,
काम गर्नुपर्छ। तर तपाईँहरू जस्ताले नेपालमा चाहिँ काम गर्नुपर्छ भन्ने सिकाइदिनु भएन क्या।
होइन हामीले काम गर्नुपर्छ।
काम चाहिँ गर्नुपर्छ, तपाईँहरू जे काम गर्नुहुन्छ त्यो कहिले देखाइदिनुहुन्न।
काम
विदेशमा जे काम गर्छन् नेपालीहरूले त्यो कहिले देखाइदिनुहुन्न। काम नेपालमा चाहिँ के छ भने काम भनेको कुर्सीमा, तपाईँ र म अहिले कुर्सीमा बसेर हल्लेर मैले यसरी अन्तर्वार्ता दिए जसरी थुतुनो चलाएर मुख चलाएर खान, त तपाईँहरूले त्यो देखाइदिएको थियो भने यहाँ एउटा श्रम संस्कृति त विकास हुन्थ्यो होला नि नेपालमा।
यस्तो रहेछ, अब हामीले शिक्षा
तर त्यो के मात्रै सिकाइदिनु भने देश चाहिँ बर्बाद भयो, एयरपोर्टमा झर्ने बित्तिकै बर्बादी, बर्बाद मात्रै त थिएन होला नेपाली, सम्भावनाको थुप्रै आशाका किरणहरू त जागिरहेका थिए होला नि।
होइन त्यो सबै कुरा बिग्रेको थियो, सबै कुरा ध्वस्त भएको थियो अथवा केही पनि बनेको छैन भन्ने कुरा त म व्यक्तिगत रूपमा त्यसरी जाँदिनँ। केही केही कुराहरू बन्दै थिए, तर जे हुनुपर्ने थियो, जे हुन्छ भन्ने जुन आशा थियो, परिवर्तन त धेरै पटक हामीले 46 सालको परिवर्तन त्यति अनुभव गर्न पाएनौँ। 63 64को 62 63 पछाडिको परिवर्तनमा त हामी आफै साक्षी छौँ। त्यस पछाडि 72मा नयाँ संविधान जारी भइसकेपछि जुन जे अब देशमा होला भन्ने थियो, त्यहाँबाट त त्यति ठुलो अनुभव त हामीले गर्न पाएनौँ नि परिवर्तनको। त्यसले गर्दाखेरि पनि अब यो धेरै रहँदै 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 गएपछि अनिखेरि यो एउटा मत विद्रोह भन्दो रहेछ, अहिले नयाँ भाषा मत विद्रोह भएको हो। त्यसकारण अब केही हुँदै भएको थिएन भन्ने पनि होइन, सबै थोक सब ठिकठाक थियो भन्ने पनि होइन। यी दुइटै कुराहरू चाहिँ नि हामीले त्यसरी गयौँ भनेदेखि फरक अर्थ लाग्न सक्छ। अब यहाँले सोध्नुभएको श्रम गर्न सिकाइएन भन्ने कुरामा चाहिँ नि हाम्रो शिक्षा नै त्यस्तो रहेछ, काम गर्ने भनेको जागिर खाने हो भन्ने जस्तो मात्रै सिकाइएको छ हामीलाई। जब हामीले विदेशमा गएर सिक्यौँ, श्रम त यो ठुलो यो सानो अथवा यो मात्रै गर्ने यो मात्रै नगर्ने भन्ने कुरा हुँदैन। जसले जे सक्छ आफ्नो ठाउँबाट त्यो गर, अनि मात्रै त बन्दो रहेछ नि। एउटा परिवारभित्रै पनि सबैले आफ्नो ड्युटी पुरा गर्यो भनेदेखि बल्ल त्यो परिवार राम्रो हुन्छ। कसैको भरमा मात्रै परियो भनेदेखि अथवा म यो मात्रै काम गर्छु नत्र गर्दिनँ भने त्यो घर परिवारभित्रै लथालिङ्ग हुन्छ।
भने श्रमसँग नजोडिनु नेपाली अधोगतिको एउटा कारण चाहिँ हो।
सबभन्दा ठुलो कुरो नै श्रम रहेछ। हामीले चाहिँ काम कसरी गर्ने भन्ने कुरा अथवा काम गर्नुपर्छ भन्ने कुरा ठुलो सानो, मलाई चाहिँ जागिरै खाने, म टाई सुट लाएर चाहिँ भित्र जाने मात्रै, टेबलमा बसेर गर्ने मात्रै काम मैले खोज्न लागेँ भने त त्यो मैले पुरा गर्न सक्दिनँ। झन् हाम्रो जस्तो विकासमुखी देशमा हाम्रो चाहिँ थोरै छ, त्यस्ता अवसरहरू थोरै छन्। अब हामीले भोलि उद्योग धन्दाको कुरा गर्छौँ, औद्योगिकरणको कुरा गर्छौँ, त्यो पनि त श्रम गर्नुपर्छ। जम्मै भित्र बसेर टेबलमा बसेर मात्रै गर्ने काम हुँदैन। त्यसकारण काम गर्न लजाउनु हुँदैन, काम गर्न डराउनु हुँदैन, श्रम गर्न डराउनु हुँदैन। त्यस पछाडि सँगसँगै श्रमको मूल्य पनि चाहिन्छ। श्रम गर्ने तर बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो भयो भने
भने नेपालमा श्रम गरे पनि श्रमको मूल्य चाहिँ कम छ होइन?
त्यो त स्वाभाविक रूपमा देखिन्छ। अब हामीमा कृषि गरियो भने पनि कृषिको उपजलाई सहज रूपमा बजारीकरण गर्ने अवस्था छैन, त्यसबाट किसानहरू फ्रस्ट्रेट भएका छन्। काम गरेर एउटा ज्याला मजदुरीमा पनि अब बाहिरको हुन त बाहिरको मुद्रा बढी छ, पैसा बढी छ, त्यो फरक कुरा हो, तर पनि हामीमा त्यो चाहिँ अलिकति हाम्रो देशमा छैन। अब यो कसैलाई दोष दिने भन्दाखेरि पनि हिजोदेखि बनेन, अब आज मात्रै खोजेर पाइँदैन।
त्यो पैसा पनि उनीहरूको मुद्रा ठुलो आकारको छ, त्यस कारण पैसा यहाँ कमी भएको हो नि त होइन र? यहाँ कन्भर्ट गर्दा कमी हो नि त होइन?
हामीलाई कन्भर्ट गर्दाखेरि अब दुईवटा कुरा हुन्छ। हामीले चाहिँ कन्भर्ट गरे
अमेरिकी डलर यहाँ साट्दा चाहिँ त्यो ठुलो हुन्छ, हाम्रो सानो हुन्छ, त्यसकारण चाहिँ हामी कमजोर भएका हो नि त होइन?
कमजोर, अब दुईवटा कुरा हुन्छ। अब अमेरिकामा बस्ने नेपालीहरूले पनि अमेरिका त्यति नै दुःख गर्छन्, उहाँ खर्च पनि त्यही अनुसारको छ, बचाएर बल्ल बल्ल पठाउन सक्यो भने यहाँ धेरै हुने हो, त्यति मात्रै हो। तर उहीँ स्ट्रगल गर्न त उहाँ पनि गाह्रो छ नि त।
अनि विदेशमा चाहिँ त्यो रामराज्य भन्छ नि, रामराज्य नै हो। हामी कहाँ रामराज्य छ क्या? यो America, Australia, Canada, Japan, UK, European country, यो रामराज्य नै हो त्यहाँ चाहिँ।
Ram राज्य भन्दा नि एउटा अनुशासन र सुशासन दुईवटा कुरा हुन्छन्। त्यसमा जोडिन सक्यौँ भनेदेखि जब हामीले अनुशासन पालना गर्दै जान्छौँ, हामी आफूले पनि त पालना गर्नु पऱ्यो नि त, त्यस पछाडि सुशासन कायम हुन्छ। माने एउटा कुनै काम गर्न गयौँ भनेदेखि त्यहाँ लाइनमा बस भनेर कसैले सिकाउनु पर्दैन, तछाड मछाड गरेर अगाडि जा भन्नु पर्दैन, ट्याक्क लाइनमा बसेपछि त आउँछ नि। त्यो त हामीले सिक्ने अनुशासन हो नि, खालि अरूलाई दोष दिएर अथवा नेताले बनाइदिएन भनेर मात्रै भएन। हो, त्यस पछाडि अब सुशासन
अनुशासन त नेपालीहरू आफैले सिक्या भए पनि हुन्थ्यो है।
हुन्थ्यो नि। हामीले सिकेका कुराहरू अब हामीले लाइन बस्नु पर्छ। एउटा मैले उदाहरण मात्रै दिएको, लाइनको मात्रै होइन।
केही भएन भने जनताले पनि अनुशासन चाहिँ सिकिदिया भए हुन्थ्यो होइन?
अनुशासन सिकेर कम्तीमा त्यहीँ जाँदा म त्यहीँ गएँ भनेदेखि त्यहाँको नियम पालना गर्छु। म चाहिँ अमेरिकाबाट आएर यहाँ आएको दिनै सिम निकाल्न जाँदा मै तछाड मछाड गरेर टेलिभिजनको के टेलिकमको सिम निकाल्न जान्छु भने मैमा फरक रहेछ नि त। अनुशासन त मैले हो, त्यो अनुशासन जहाँ सबै ठाउँमा अनुशासन पालना गऱ्यौँ भने त्यसले सुशासन चाहिँ निकाल्छ।
भने नेपालीले सिक्नुपर्ने कुरा चाहिँ अनुशासन।
अनुशासन ठुलो कुरा छँदै छैन भनेर फेरि म नेपालीलाई गाली गर्न चाहन्न। यहाँ त धेरै कुरा फेरि बाहिरबाट आएका नेपालीलाई गाली गर भने जस्तो हुन्छ, त्यो छैन होइन। तर हामी कतिपय ठाउँमा गर्नुपर्ने काम पनि गर्दैनौँ, आफैले गर्नुपर्ने कामहरू गरिदिने हो भनेदेखि ती कुराहरू धेरै कुराहरू चाहिँ सुध्रिन्छ।
अब तपाईँले ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूलाई ठ्याक्क सरकारसँग चाहिएको चिज के के हो? ट्याक्र्याक ट्याक्र्याक 1 2 3 4।
अब नेपाल सरकारले विगतमा पनि सरकारहरूसँग धेरै कुराहरू सम्झौता भएका छन्। मेन कुरा त नागरिकताको कुरा छ होइन, नागरिकताको निरन्तरता होस् भन्ने चाहिँ गैर आवासीय नेपालीहरूको जुन माग छ त्यो सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्न सकियो भनेदेखि नेपालमा लगानी भित्रिने, विदेशको श्रम, सिप, पुँजी यी सबै कुराहरू भित्रिने कुराहरूमा चाहिँ नेपाल सरकारले कसरी यो रहेका बाहिर रहेका सिपहरू छन्, बाहिर रहेका नेपालीहरूमा अथाह ज्ञान छ, अथाह सिप छ, विकसित भनिएका देशहरूमा पनि नेपालीहरूले चाहिँ विभिन्न प्रगतिहरू गरेका छन्। ती कुराहरू चाहिँ नेपालमा भित्र्याउन त्यो श्रम, सिप, पुँजी यो सबै नेपालमा चाहिँ फिर्ता गराउन त नेपाल सरकारले त्यो पहल गर्नुपर्छ।
तपाईँहरू एकपटकको नेपाली सधैँको नेपाली भन्ने माग छ नि त तपाईँहरूको होइन?
एकपटकको नेपाली सधैँको नेपाली, वंशजको नागरिकताको निरन्तरता, यी कुराहरू नेपाल सरकारले सहज रूपमा गरिदिएदेखि धेरै सहज हुन्थ्यो।
यो विषय चाहिँ तपाईँहरूले बढी उछाल्नुभयो कि सरकारले अनावश्यक प्रवेश गर्यो क्या यो विषयमा?
यस्तो भइदियो। अब नेपाल सरकारका
तपाईँ अमेरिकामा बस्नुहुन्छ, तपाईँ दोलखा जिल्लाबाट नागरिकता लिनुभयो होइन, तपाईँ दोलखाको नागरिक होइन, आउनुभयो, यसपालि भोटहरू पनि दिनुभयो होइन।
दोलखाका नागरिक भोटहरू पनि
एकपटक आएको मान्छे त्यो बारबन्दी सरकारले नलाएको भए पनि हुन्थ्यो होला नि होइन?
हामी त कतिपय
तपाईँ त्यहाँ राजनीतिक अधिकार प्रयोग गर्नुभयो भने थाहा पाइहालिन्छ। तपाईँ अमेरिका सांसद मान्य अथवा त्यहाँ कुनै पुग्नुभयो भने त नेपालीलाई पनि थाहा हुन्छ नि त अहिलेको जमाना होइन।
राजनीतिक पदले थाहा हुन्छ, थाहा हुन्छ।
नगरी चुपचाप बस्नु भएको छ। यहाँ आउँदा तपाईँ चाहिँ बाबुराम काफ्लेका बारेमा सरकार राज्य किन पछि लाग्यो, यहीँ फसाइयो कि क्या हो?
अब संसारमा काहीँ पनि यो दोहोरो भोटिङको अधिकार हुँदैन, हामीले त्यो दोहोरो भोटिङ मागेका पनि छैनौँ। तर व्यवसाय गर्नलाई, कुनै जुन सम्पत्ति किनबेच गर्नलाई त्यस कुरामा बाधा नगरिदिने हो भने पनि विदेशमा भएको धेरै लगानी यो नेपालीको हकमा मात्रै होइन, विदेशीको हकमा पनि त लागु हुन्छ नि। वातावरण, लगानीको वातावरण देश बनाउनको लागि त लगानी चाहिन्छ होला, लगानीको वातावरण त सरकार आफै अभिभावक भएको कारणले त्यो वातावरण सिर्जना दायित्व गर्नुपर्ने दायित्व पनि सरकारकै हो। ती कुराहरूमा म अमेरिकाबाट आएँ, केही मैले अमेरिकी पैसा लिएर आएको थिएँ, यहाँ साट्नलाई मलाई हम्मे हम्मे परिरहेछ भनेपछि अब त्यो देखेर भोलि अब कसरी लगानी आउँछ त? यी समस्याहरू हामीले भोगिरहेका छौँ। अब हिजोका अब दलहरूले गरेनन् भनेर हामीले भनिरहेका छौँ। आशा गरौँ नयाँ सरकारबाट चाहिँ नि गैर आवासीय नेपालीहरूका जुन जे जे मुद्दाहरू छन् उहाँहरू पनि जानकार हुनुहुन्छ, उहाँहरू पनि जानकार हुनुहुन्छ।
उसले इमिडिएटली गरिदिनु पर्ने कुरा चाहिँ के हो? तपाईँ एउटा बौद्धिक सेक्टरको पनि मान्छे, म अहिले लान्छु तपाईँलाई त्यहाँ होइन।
हजुर, अब अहिले सरकारले चाहिँ नि लगानीभित्र यो नागरिकताको जुन एउटा मुद्दा छ, गैर आवासीय नेपालीहरूले जुन एउटा मुद्दा उठाइरहेका छन् त्यसलाई सम्बोधन गरिदियो भनेदेखि गैर आवासीय नेपालीहरू पनि खुसी हुन्छन् र आफ्नो स्वदेशमा लगानी गर्ने, फिर्ता हुने ती वातावरण पनि बन्छन्।
कतिपयले चाहिँ यो विवाहमा दुईटा भाग दिन्छ नि त होइन, हाम्रो नेपाली संस्कारमा चाहिँ बेहुलीतिर जाँदा बेहुलालाई दुईटा भाग दिया हुन्छ, बिहा गरेर घर ल्याइसकेपछि बेहुलीलाई दुईटा भाग छ।
दुईटा भाग
तपाईँहरू यो एनआरएनले चाहिँ दुई भाग खान खोज्यो क्या एकैचोटि, सधैँ दुई भाग चाहियो भन्ने माग राख्छ, त्यस कारण पनि समस्या भयो भनिन्छ, कतिपय सत्ताधारीहरू त्यसो भन्छन्।
होइन, त्यसरी मात्रै अर्थ्याउँदाखेरि त त्यो फेरि गैर आवासीय नेपालीपछि अन्याय हुन्छ, त्यो होइन। अब हामीले के छ, हामी नेपाली हौँ, अब एउटा श्रमको लागि, सिपको लागि, अध्ययनको लागि अथवा जुनसुकै कामको लागि संसारको हरेक ठाउँमा हरेक कुनामा पुगेका छौँ, तर आफ्नो देशसँग चाहिँ सम्बन्ध रहिरहोस् भन्ने चाहना त त्यो त गलत हो।
भनेपछि तपाईँ अमेरिकाको कुन ठाउँ बस्नुहुन्छ?
म अमेरिकाको टेक्सासमा बस्छु,
टेक्सास छिर्दा यहाँबाट बिदाई गर्ने सरकारले, यहाँ होइन अमेरिका तपाईँलाई जाँदा हात हल्लाएर, नेपाल आउँदा बाबुराम काफ्लेलाई स्वागत भन्ने फुल दिने, त्यति गरिदिए पुग्यो नि त होइन।
बिदाई गर्ने
यो दुनियाँ झमेलातिर नफसाओस् भन्ने तपाईँहरूको माग हो।
होइन। जे छ हामी निरन्तर रूपमा चाहिँ गइरहौँ न, किन चाहिँ कहाँ के छ भनेर पछि लागेर कहाँ के गर्यो भन्ने कुरा पछि लाग्नुभन्दा नि मैले कहीँ कमजोरी गरेँ, नेपालको विरुद्धमा चाहिँ काम गरेँ भने त स्वत संसार थाहा भइहाल्छ, त्यस पछाडि म प्रति एक्सन लिने हो नि त। मैले चाहिँ उहाँ काम गरिरहेको छु भने अब त्यो बरु नेपालले त यो बाहिर रहेका यो जुन सिपहरू छन्, यो पुँजीहरू छन्, यसलाई कसरी ल्याउने त्यो वातावरण बनाउनुपर्छ। एउटा नेपालीको पछि लागेर कहाँ के गरौँ भनेर सरकार राज्य पछि लाग्यो भने त त्यो त मन त मर्दै जान्छ नि, जो कोहीले पनि मन मरिसकेपछि फिर्ता हुने कारण
यो कतिपयले नेपालीलाई अल्पमतमा पार्ने खेल अन्तर्गत यो एनआरएनको नागरिकता विषय उछालिन्छ भन्छन् कतिपय पण्डितहरू, तपाईँलाई पनि त्यस्तो लाग्छ?
होइन। ती केही केही भूराजनीतिक कुराहरू पनि होलान् त्यसमा। अब हाम्रो जस्तो देशमा भूराजनीतिको चपेटामा परेको देशमा त्यो नहोला भन्न छैन, तर त्यसलाई कसरी सहज बनाउन सकिन्छ भनेर त एनआरएनका अभियन्ताहरूसँग बस्नु पर्यो। नेपाल सरकार र एनआरएनका अभियन्ताहरू बसेर टेबल टक गरेर ल यो गरौँ यो नगरौँ भनेर त त्यो गऱ्यो भने त एकरो माग मात्रै त हुँदैन नि, त्यहाँ बसिसक्यो भने चाहिँ नेगोसिएसन हुन्छ। ती कुराहरू त त्यस्तो ठुलो समस्या हो जस्तो मलाई लाग्दैन, तर त्यो छँदै छैन अथवा त्यो हुँदै होइन भन्ने कुरा त म पनि जान्दिनँ। अब हाम्रो भूराजनीतिक प्रभाव पर्ने देश हो, हाम्रो जस्तो देश अहिले देखिरहेकै छौँ, अझै भोलि के के होला अब त्यतातिर नजाउँ, तर त्यो हुँदै होइनन् भन्ने कुरा त होइन, तर अब त्यति नै कारण भएर चाहिँ यो भएको छैन भन्ने
भनेपछि घर फर्किँदा भिसा लाउनु पर्ने तगारो कायम नहोस् भन्ने तपाईँहरूको माग होइन त?
नहोस् या कुनै बाधा व्यवधान नहोस्। मैले अघि एउटा सानो उदाहरण दिएँ, मैले $500 रुपियाँ साट्न, 500भन्दा बढी डलर साट्नु पऱ्यो भने यहाँ अनेक लफडा आइलागेर म 500 दिनको साट्दै अथवा हप्ताको एक एक हजार साट्दै हिँड्नु परेको छ भने अब त्यो भोलि मलाई दिक्क लाग्ने दिन आउँछ नि त, ए तेरिको यस्तो अप्ठ्यारो हुन्छ नेपालमा जाँदा के गर्नु जानु त मन थियो भन्ने भने अब त्यो सबैको मन
बरु यति पर्सेन्ट डलर लिएर आऊ, यति पर्सेन्ट चार्जतिर साटेर बस्छ, ओके, यति पर्सेन्ट तिर्दै 1 लाख डलर लिएर आऊ, त्यसमध्ये यति हजार डलर चाहिँ राष्ट्र ब्याङ्कको खातामा हाल्दै आनन्द 1 लाख सिद्ध्याऊ अनि फेरि फर्केर जाऊ, यो भन्ने यही सोध्नु भएको होइन तपाईँहरूले?
बस त्यो सजिलो एउटा बनाउ न वातावरण बनाऊ हाल हो जाऊ होइन, त्यही त त्यति भयो भनेदेखि त उहीँबाट माइन्ड मेकअप भएर आउँछ नि, मेरो पैसा यति हुन्छ, मैले नेपाल सरकारलाई यति बुझाउँछु, अथवा मैले बुझाइसकेको पैसा चाहिँ नि मैले गर्छु भने त्यो एउटा त हुन्छ नि त।
राज्यले यति लगानी गर्छु भन्ने गर्व पनि त हुने भयो नि त।
यहाँ छ
अमेरिकामा कमाएको पैसा मैले नेपाल सरकारको ढिकुटीमा यति हालेँ,
त्यो पनि त्यो केही पनि छैन। अनि त्यहाँ गयो अब ब्याङ्कका कर्मचारीसँग रिसाएर के अर्थ रहेर बिचरा उहाँहरू छैन उनीहरूलाई के भन्नु, त्यहाँ काम गर्दाखेरि त रिसाउनु त फेरि उहाँहरूसँगै रहेछ, यति पनि नगर्ने, यति किन नमिल्ने भनेर बिचरा उहाँहरूसँग पनि केही छैन गर्न सक्ने हो भने यही कुराहरू गर्नु पनि ठुला ठुला छैन, साना साना कुरामा ध्यान पुर्याइदिने हो भने त सजिलो हुन्छ।
सरकारी सुविधै दिएको छैन त्यहाँभन्दा बेसी तपाईँलाई दिनै सक्दैन उसले। पैसा लिएर आऊ, निश्चित पैसा राज्यको ढिकुटीमा लगानी गर, आनन्दले।
गर न मानव 147 अमेरिकी डलर छ, ल तिमीले साट्दाखेरि 145 मात्रै पाउँछौ है, दुई चाहिँ नेपाल सरकारलाई जान्छ भने it's okay, के भयो त, त्यति भयो त सजिलै भन्ने त भयो नि त, गौरवको विषय भयो नि त, मैले यति गरेँ अथवा मेरो तर्फबाट पनि राज्यलाई यति गएको छ, ती कुरा त सजिलो छ नि त।
गौरवको विषय पनि हो र सरकारलाई मैले लगानी गरेँ भन्ने कुरा हुन्छ नि त होइन? ए यस्ता काम चाहिँ नगरिदिने।
साना साना कुरा कि यो उदाहरणका कामहरू बस्ने।
अनि ए अमेरिका पनि बस्ने, नेपाल पनि आएर सुविधा खोज्ने भनेर उल्टो पौठाजुरी खेल्ने।
अनि यो अब गैर आवासीय नेपाली भनेको समानान्तर सरकार अथवा समानान्तर सत्ता त होइन नि त, यसरी अर्थाइन्छ। यो चाहिँ बाहिर बस्नेले चाहिँ यहाँ थ्रेटनिङ दिए अथवा गरे भन्ने यो होइन। हामी यही नेपाली नागरिक हौँ, हामी यहीँका हौँ।
तपाईँहरूले पनि त्यो कुरा बुझाउन सक्नु भएन नि त हामी जस्तालाई,
हामीले धेरै बुझाएका छौँ।
अथवा स्वदेशमा बस्नेहरूलाई।
यहाँबाट चाहिँ अब राजनीतिक
बुझ पचाएका हुन् त्यो सिंहदरबारमा बस्नेले बुझ पचाएका हुन्,
दलका नेताहरू बाहिर जानुहुन्छ होइन, उहाँलाई स्वागत सत्कार गरिन्छ, आफ्ना कुराहरू राखिन्छ, उहाँ हुँदा कन्भिन्स हुनुहुन्छ, लो अब म जाने बित्तिकै सदनमा आवाज उठाउँछु भन्नुहुन्छ, के हुन्छ पनि यहाँ फर्केपछि फेरि ती कुराहरू बिर्सिन्छ। अब एउटा अहिले पछिल्लो गएको संसदमा एकजना मान्यज्यू उहाँ अमेरिका जानुभएको थियो ज्ञानेन्द्र शाही राप्रपाबाट, उहाँले फर्केर आएपछि सदनमा जोरदार रूपमा चाहिँ यी कुराहरू चाहिँ सम्बोधन गरौँ है भनेर उहाँले चाहिँ उठाइदिनु भएको त्यो हामीले देख्यौँ।
बुद्धिभ्रष्ट।
नत्र त्यति धेरै नेताहरू अन्य दलका नेताहरूले उहाँ जुन प्रतिबद्धता गर्नुहुन्छ त्यो बाहिर यहाँ आएर चाहिँ त्यो एक शब्द पनि बोलेको देखिँदैन।
तपाईँलाई ज्ञानेन्द्र शाहीले चाहिँ बरु न्याय गरिदिनु भयो आफ्नो तर्फबाट।
उहाँले चाहिँ कम्तीमा उहाँ देखेका समस्याहरू अथवा उहाँ सुनेका जुन कुराहरू छन् ती कुराहरू चाहिँ आएर सदनमा बोलिदिनु भयो।
तर यी काङ्ग्रेस एमाले माओवादीहरू चाहिँ पुरै कानमा ठेडी नै ठोकेर बसे,
अब उहाँहरूको के अब त्यस्तो केही थियो होला सायद, अब त्यसरी भन्दा पनि अब अपेक्षा त झन् उहाँ पुराना दलहरू ठुला दलहरूसँग अझ बढी थियो, सत्ता उहाँहरूकै चल्थ्यो, उहाँहरूकै बोली बिक्थ्यो, उहाँहरूकै हातमा कानुन थियो होइन, त्यो धेरै कुराहरू थिए।
जसको चाहिँ सत्ताको साँचो ताला चाबी थियो।
ती कुराहरू चाहिँ अब पहिला हुन सकेका हुँदै नभएका होइनन्। अब एनआरआई नागरिकता त दिएको छ, तर त्यो एउटा कागजको खोस्टो मात्रै हो, त्यसलाई चाहिँ अरू काम गरिरहेको छैन। त्यसकारण अब हेरौँ आगामी दिनहरूमा ती कुराहरू पनि सहज होलान्।
अब रासोपाको झन्डै 2/3 हाराहारीको सरकार बनाएको छ, तपाईँहरूका माग पुरा होलान् भन्ने अपेक्षा छ तपाईँहरूलाई होइन?
हामी अब जुनसुकै सरकारसँग पनि हामी हातेमालो गरी आवश्यक नेपालीहरू हातेमालो गर्न तयार छौँ। हिजोका दिनहरूमा पनि सरकारसँग समन्वय गरेर मिलेरै अगाडि बढ्नुपर्ने कुरामा हामी सधैँ सकारात्मक थियौँ। अबका दिनहरूमा झन् परिवर्तित भएर एउटा सोच,
तपाईँको अमेरिका तपाईँ बस्नुहुन्छ, तपाईँ बसोबास गर्नुभएको मुलुकको गतिविधिले अहिले हामी मारमा परेका छौँ। ग्यास नपाएर बर्बाद छ।
अब
आजबाट तपाईँ र मैले कुरा गर्दा पेट्रोलको मूल्य 15 रुपियाँ बढ्यो,
यसको असर अब एउटा देशलाई लाउनु पर्दा भन्दा पनि अब यसको असर विश्वव्यापी रूपमा,
महँगी पर्ने भयो। अब अमेरिकासँग कुरा गर्न पो मिल्छ कि मिल्दैन भन्ने सम्मको होइन, डर त्रास छ क्या अहिले, हानिदिने पो हो कि।
अब यो यसको विश्वव्यापी प्रभाव सबै ठाउँमा पर्छ। यो एउटा देशमा अथवा एउटा देशले मात्रै भन्दा पनि यो यसको प्रभाव अब हामीले आजबाट यहाँले भने जस्तै यही ग्यासको मूल्य बढ्दै गइसक्यो, पेट्रोलको मूल्य बढ्दै गइसक्यो,
त्यति मात्रै होइन, मध्यपूर्वमा उसले हानिरहेछ, त्यसको असर चाहिँ त्यहाँ 20 लाख जति कामदारहरू चाहिँ नेपालीहरू 20 लाखभन्दा बढी कामदार त्यहाँ छन् भनिन्छ त्यो क्षेत्रमा।
अब त्यो छँदैछ। यहाँ अमेरिका, मैले भनौँ अमेरिकाबाट आएका नेपालीहरू फर्किन पाइरहनु भएको छैन, जानुपर्ने बाटो त त्यही हो, त्यहाँ एयरपोर्ट चलिरहेको छैन। अब यहाँ समस्या के भने कति विद्यार्थीहरू आउनु भएको छ, कलेज रजिस्ट्रेसनको टाइम भइरहेछ, उहाँहरूलाई तनाव छ, 15 दिन 20 दिन भिसा सारिरहेको छ, त्यो पनि के फ्लाइट सारिरहेको छ, त्यो पनि स्योर छैन नेक्स्ट टाइम पनि भने त्यसको प्रभाव त्यो मन्द विष जस्तो यो संसारभरि फैलिनेवाला चाहिँ छ।
त्यसको कोपभाजनमा तपाईँहरू स्वयं कति पर्नुहुन्छ?
अब हाम्रो त त्यस्तो उसमा त अब के हात हुन्छ र, हामीले त जे छ त्यसलाई स्वीकार्दैन।
त्यो अरू अब
सरकारको नीतिलाई प्रश्न उठाउन सकिन्न होइन तपाईँहरू, हामी नेपालीहरू त्यहाँ रहेकाले।
हाम्रो लेभलबाट अब त्यहाँसम्म अब
अहिले ट्रम्पले जे गरिरहनु भएको छ ठिक छ, ट्रम्प कि जय त्यही भन्नु पर्यो होइन।
फलानासँग चाहिँ अब एउटा नगर्दै हुन्थ्यो अथवा यो गर्दै हुन्थ्यो भन्ने राख्न त सकिन्छ, राख्न सकिन्छ।
सद्भाव राख्ने, अपेक्षा राख्ने आफ्नो कुरा हो, हस्तक्षेप गर्ने राइट्स हामीसँग हुँदैन होइन।
अब त्यस किसिमले हस्तक्षेप गर्ने राइट्स अथवा त्यहाँसम्म पुग्ने त हाम्रो अलिकति पुगिरहेको हुँदैन, तर यो नभइदिए हुन्थ्यो भन्ने चाहना त्यो शुभेच्छा चाहिँ राख्न सक्छौँ।
अब यो अमेरिकाले फेरि किन यो चाहिँ हुडलिरहेछ क्या?
त्यो चाहिँ अब यस्तो अब
तपाईँ त अब अमेरिका जानु अगाडि यहाँ सेनालाई नै पढाउने मान्छे, नेपाली सेनालाई नै,
म नेपाली सेनाको कलेजमा पढाउँथेँ जाने अगाडि, अब अलिअलि राजनीति
नेपालको भू राजनीति बुझ्नु भएको छ, सेना बुझ्नु भएको छ, अदालत बुझ्नु भएको छ, राजनीति बुझ्नु भएको छ। अब अमेरिकामा बसेर अमेरिकाको दृष्टिकोणबाट तपाईँ नेपाललाई पनि हेर्न सक्नुहुन्छ।
अब अमेरिकाले किन यसो गरिरहेछ भनेर अब ठ्याक्कै दोष लगाइहाल्नु भन्दा पनि अब उसको पनि आफ्ना नीतिहरू आफ्ना रणनीतिहरू हुन्छन्। कसैलाई पनि म कमजोर बनाउँ अथवा म चाहिँ तल परौँ भन्ने त हुँदैन नि।
बादशाह हुने त हरेकको इच्छा हुन्छ।
एउटा व्यक्तिलाई त म चाहिँ कोहीभन्दा कमजोर हुँ भन्ने हुँदैन भनेदेखि ऊ त एउटा शक्तिशाली राष्ट्र, उसको हरेक कुराहरू चाहिँ संसारभरि उसको बोली बिकिरहेका छन्, उसका नीतिहरू बिकिरहेका छन्, तिनै कुराले केही केही अब त्यो प्रभावहरू पारेका हुन्,
तर मैले जोड्न खोजेको के छ भने मध्यपूर्वमा अमेरिकाले अहिले इरानमा आक्रमण गरिरहेको छ, त्यसका असर बाछिट्टाहरू सिङ्गो मध्यपूर्वमा परेको छ र मध्यपूर्व अहिले नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्य हो होइन।
परेको छ। प्रमुख गन्तव्य हो।
त्यहाँ रोजगारी गुम्ने बित्तिकै नेपालमा बेरोजगारी सिर्जना हुन्छ
त्यहाँ लगभग 20 लाखभन्दा जति नेपाली त्यही क्षेत्रमा हुनुहुन्छ।
छन्।
अब मैले अघि एउटा कुरा जोड्दै थिएँ, अब त्यो अहिले जुन एउटा यो चपेटामा परिरहेका नेपालीहरू हो, नेपाल सरकारले ती 20 लाख नेपालीहरूको सुरक्षा कसरी गर्छ ती कुरामा चाहिँ तयार हुनुपर्छ हो। यसको लागि नेपाल सरकार मात्रै होइन, अब यो गैर आवासीय नेपाली यो जुन संस्था छ उसले पनि सुरक्षाको सहजीकरणको लागि अब हो त्यहाँनिर चाहिँ भूमिका खेल्नुपर्छ।
यसको भूमिका आयो त्यहाँ, अब यसको भूमिका आइसक्यो त्यहाँ।
नेपाल सरकारलाई झकझक्याउने एकातिर छँदैछ, नेपाल सरकार तयारी अवस्थामा बस्छ है, भोलि जेसुकै जुनसुकै बेला पनि उड्नुपर्छ। आखिर त्यो गर्ने भने त ल्याउने त हो, उहाँलाई सुरक्षित राख्ने हो ती नेपालीहरूलाई भने त्यसको सँगसँगै अब यो गैर आवासीय नेपालीले पनि त्यहाँनिर यो संस्थाले पनि त्यहाँनिर चाहिँ सबै नेपालीलाई कसरी सुरक्षित राख्नु छ, कोही हताहती नभइकन त्यो कसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यतिखेर चनाखो हुनुपर्छ।
संरक्षण र उद्धारमा उसको भूमिका महत्त्वपूर्ण देखिने भयो अब होइन।
देखिन्छ पनि, हुन्छ पनि र गरिरहेको पनि छ, गर्दै नगरेको त होइन। जस्तो कोभिडको समयमा भनौँ, यी विषय यी जुन पेन्डेमिकहरू आएका छन् यो बेला पनि हरेक देशमा अब यो हाम्रो एउटा मात्रै संस्था होइन, यो चाहिँ अन्तर्राष्ट्रिय एउटा सिङ्गो छाता भयो भने हरेक देशमा पनि गैर आवासीय नेपाली संस्था छ। हरेक देश देशमा एउटा एउटा समन्वय परिषद छ, उसले आफ्नो काम गरिरहेको छ। कतिपय ठाउँमा स्टेट वाइज पनि छ, जस्तो अमेरिकामा स्टेट वाइज, टेक्सासमा छुट्टै, न्युयोर्कमा छुट्टै, त्यो स्टेट वाइज छन्, उनीहरूले गरिरहेका छन्। अब त्यसको अब सीमितता हुन्छ, पुँजी कम होला अथवा के हो, उसको अधिकार कम होला, सबै गर्न नसक्ला, तर त्यो झकझक्याउने काम अथवा नेपाल सरकारलाई राष्ट्रिय समन्वय परिषद मार्फत अथवा अन्तर्राष्ट्रिय समन्वय परिषद मार्फत नेपाल सरकारलाई झकझक्याउने काम पनि गरिरहेको छ र त्यहाँ तत्कालीन रूपमा के गर्न सकिन्छ, के राहत उद्धार के गर्न सकिन्छ, यी कुराहरू गर्दैछ। हो, अब बन्ने नयाँ सरकार, पुरानै सरकार होस्, अझै कति टाइम लाग्ला, नयाँ सरकार यो चाहिँ तयार अवस्थामा जुनसुकै बेला पनि जस्तोसुकै परिस्थिति पनि आउन सक्छ। नेपाल आफ्ना नागरिकहरूलाई जोगाउनुपर्छ, आफ्ना नागरिकहरूलाई बचाउनुपर्छ भन्ने कुरामा नेपाल सरकार तयार रहनुपर्छ र त्यसको लागि गैर आवासीय नेपाली सङ्घ यो पनि तयारी अवस्थामा रहनुपर्छ। यो चाहिँ हाम्रो पनि दायित्व हो।
अब अमेरिकाकै सन्दर्भ जोड्दा नेपालमा पनि उसको ठुलो चासो छ भनिन्छ। एमसिसी परियोजना ल्याइसकेका छ र सैन्य सहयोग, एसपीपी सैन्य सहयोग पनि उसले कार्यान्वयन गर्नुपर्ने प्रस्ताव गरेका छ। त्यो यस अगाडिका सरकारले नगरिदिएका कारण र चीनतिर फर्किएका कारण यो नेपालमा केही
अब विभिन्न राजनीतिक
ध्वंस जोडियो भन्नेहरू पण्डितहरू विश्लेषणहरू पनि भइरहेछन् होइन। तपाईँ पनि अब यो अमेरिकाले के नेपालमा पनि केही चासो राखेको देख्नुहुन्छ तपाईँ?
अब स्वाभाविक रूपमा चासो त अब एउटा शक्ति राष्ट्रले हरेक देशमा छ नि, किनभने उसको यहाँ लगानी छ, उसले यहाँ सहयोग गरेको छ भने मैले कसैलाई केही सहयोग गरेको छ भने उसले त्यो कहाँ युज गर्दैछ, अब नराम्रो काममा पो प्रयोग गरिरहेको छ कि अथवा उसले सही सदुपयोग गरिरहेको छ कि भनेर त हामी कसैलाई पैसा सापटी दिँदा त अलिकति चासो दिन्छौँ भनेदेखि एउटा देशले अर्को देशलाई गर्ने सहयोग गरेको ठाउँमा अलिकति के हुँदैछ भन्ने
भनेपछि अमेरिकाको नेपालमा स्वाभाविक चासो छ
चासो भनेर अब त्यो नराम्रो लागि नराम्रो चासो गऱ्यो भन्नेतिर जानुभन्दा पनि स्वाभाविक एउटा मित्र राष्ट्रले अलिकति चासो गर्यो भन्दाखेरि त्यसलाई त्यति ठुलो अस्वाभाविक नमानौँ।
देखिन्छ भनौँ न।
अब बाँकी रह्यो एमसिसीको कुरा। अब एमसिसी नेपाल सरकार नेपालको सदनबाट पास भइसकेको कुरालाई दुई तिहाई बहुमतले पास भएको कुरालाई अब मलाई लाग्छ सर्वसम्मतै पास भएको कुरालाई अब त्यसलाई त्यति अब हामीले चाहिँ कमेन्ट गरिरहनु पर्ने अवस्था छैन। अब एसपिपीको बारेमा राजनीतिक विश्लेषकहरू, नेपालका राजनीतिक विश्लेषकहरूले एसपिपी नगरेको कारणले आयो आयो अब भन्छन्।
आयो आयो बुट बजारमा आयो, अब बुट बजार छ भन्छन् क्या यहाँ पण्डितहरू।
अब मलाई जहाँसम्म लाग्छ त्यस्तो नेपालमा नहोला, कतिपय देशमा छन्।
अब परेड खेल्छ अमेरिकी सेना नेपालमा आएर।
अब पहिलो कुरो त नेपाल सरकारले त्यो चाहिँ हामीलाई आवश्यक छ, तिम्रो सहयोग, तिमी आइदिनुपर्छ, तिमी परेड खेलिदिनुपर्छ अथवा तिमीले हामीलाई सिकाइदिनुपर्छ भनेर माग गर्यो भनेदेखि आउला, नभए अब हामी त्यतापट्टि नेगेटिभ मात्रै नसोचौँ, सकारात्मक रूपमा सोचौँ। एउटा सहयोगी राष्ट्र हो, मित्र राष्ट्र हो, एउटा दात्री संस्थाहरू भएको मुलुक हो, त्यसकारण अब हामीलाई
हामीलाई युएनको सदस्यता दिलाउन सहयोगी गरेको मुलुक हो अमेरिकाले 2012 सालमा।
सहयोग गरेको मुलुक हो। अहिले पनि हरेकमा विकास निर्माणको भूकम्प पछाडिको पुनर्निर्माणमा पनि सहयोग गरेको छ, कोभिडको समयमा पनि सहयोग गरेको छ, हरेक कुराहरू विकास निर्माणमा सहयोग गरेको छ। खालि अब यो खानै आयो सिद्ध्याउनै आयो भन्ने हिसाबमा मात्रै गर्नुभन्दा पनि त्यो भाष्य सबै कुरा अब हामीले धारणा बनाउने भनेको अब फलानाले के भन्छ, फलाना विश्लेषकले के भन्छ अथवा कसले के भन्छ त्यही अनुसार धारणा बनाउँछौँ।
त्यो खालको एउटा भाष्य पनि खडा गरिएको छ, त्यो पनि एउटा चाहिँ अतिरञ्जित भाष्य हो। त्राइमाम त्राइमाम मात्रै देख्ने क्या।
त्यही भएर अब केही केही मान्छेको मात्रै धारणामा सीमित हुनुभन्दा पनि वास्तविक रूपमा अब अमेरिकाले नेपाललाई किन चासो गर्छ, किन चाहिएको छ र उसलाई, होइन? हामीसँग न धेरै ठुलो सम्पत्ति छ, न पेट्रोल खानी छ, न केही छ, हामीसँग केही छैन भनेदेखि त्यति धेरै अब अमेरिकाले गर्ला भन्नेतिर हामी त्यतातिर नजाउँ।
हामीसँग त्यहाँ मुस्ताङमा युरेनियम छ, त्यसमा आँखा गाडो भन्छन्। कतिपयले चिनलाई अमेरिकाले घेरिरहेछ।
त्यो हाम्रा निजी विश्लेषणहरू त्यो अब वनको बाघले खाओस् कि नखाओस् त्यो मनको बाघले खाने भन्छ। सायद हामी त्यस्तो भए हामीसँग यो छ त्यस कारण यो गरौँ भन्छौँ। त्यो सायद त्यति धेरै त्यहाँसम्म पुग्ला जस्तो मलाई लाग्दैन। त्यति सोचेर अमेरिकाले यहाँ लगानी गरिरहेको छ अथवा अमेरिकाले अलि बढी चासो दिएको छ,
होइन, पण्डितहरू के भन्छन् भने अब कोरियामा उसको बेस क्याम्प छ, जापानमा बेस क्याम्प छ, ताइवानमा उसले चाहिँ नि चासो राखेको छ।
चासो दिइरहेको छ।
त्यसपछि यो दक्षिण एसिया जुन अब भारत पनि एउटा सुपर पावर बन्ने दिशातिर उन्मुख भइरहेको छ, त्यसलाई क्रस चेक गर्नका लागि नेपाल चाहिँ सजिलो भूमि हो।
हो, मैले ठ्याक्कै त्यही जोड्न लागेको थिएँ। मैले पनि के सुनेको छु भनेदेखि सिधै अमेरिकामा प्रवेश गर्न सक्दैन अथवा सिधै भारतमा प्रवेश गर्न सक्दैन। त्यस कारण यो चीन र भारतलाई चेक एन्ड ब्यालेन्स अथवा दुइटैलाई चाहिँ गर्नको लागि पहिला नेपाललाई आधारभूमि बेस क्याम्प बनाउन लागेको, आधारभूमि बनाउन लागेको भनेर यस्तो जुन गरिएको छ।
चीन र भारतलाई चेक एन्ड ब्यालेन्स,
अब त्यसरी मात्रै यो फेरि
भदौ 23-24 को विद्रोहमा पनि उसको हात छ। फेरि तिब्बतवालाहरूको चाहिँ संलग्नता देखियो।
अब त्यस्तो त अब भदौ त्यहाँ आउने त नेपाली नै हुने, कसलाई ट्रेनिङ, अब कुनै देशले नेपालीलाई ट्रेनिङ दिएर यसरी यो गर, यसरी जलाऊ, यसरी फोर भनेर त पक्कै पनि त्यो दिएको थिएन होला। अब यो हाम्रो चाहिँ आफू उम्किन, आफ्नो कमजोरीहरू लुकाउनको लागि अर्कालाई दोष लाउने बानी हाम्रो छ नि त,
नेपालीमा छ उखान, सातुको थैलो बलियो बान्नु, साथीलाई चोर नलाउनु भने जस्तो पहिला आफू समृद्ध हुन सक्नु पर्यो, आफू स्वावलम्बी हुन सिक्नु पर्यो।
चोर नलाउनु। हामी आफू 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 समृद्ध गर्नु, आफू क्यापेबल। एउटै कुरा ल नेपालीहरूले गरेछन्, कम्तीमा आफ्नो नागरिकलाई, आफ्नो देशका नागरिकहरूलाई राष्ट्रिय धरोहर, राष्ट्रिय संरचनाहरू चाहिँ जलाउनु हुँदैन, ध्वस्त पार्नु हुँदैन है भनेर त्यो शिक्षा दिन नसकेको नैतिक जिम्मेवारी चाहिँ कसले लिने त? ती कुराहरू पनि त छन् नि। हामीले त दिनै सकेर हिँड्छौँ नि त। सिंहदरबार जलाउनु हुँदैन, यो हाम्रो राष्ट्रिय धरोहर हो भनेर त्यो शिक्षा दिन सकेको भए अथवा सबैलाई चाहिँ सिंहदरबारप्रतिको अपनत्व हामीले त्यो गराउन सकेको भएदेखि सायद कसैको पनि हात त्यहाँ आगो लिएर पुल्ठो लिएर चाहिँ त्यहाँ हात जाँदैन थियो, हात त पक्कै काम थियो होला नि त। भनेपछि त्यो पनि त जिम्मेवारी त राज्यले लिनुपर्ने, आफ्नो नागरिकहरूलाई राज्यको सम्पदाप्रति चाहिँ त्यो अपनत्व गराउन नसक्नुको जिम्मेवारी त राज्यले लिनुपर्छ होला नि त।
हामीले सुशासन कायम गरेको भए, हामीले रोजगारी सिर्जना गरेको भए।
भनेपछि अनि सिर्जना गरेको भए सायद हामी पनि बाहिर जाँदैन थियौँ होला, होइन? सबै नेपाली हुन्थ्यौँ होला, हातमा बेल्चा लिएर भए पनि हामी चाहिँ खन्न जान्थ्यौँ होला। भने त्यो वातावरण नबनाउने अनि खालि अर्काले बिगारो, अर्काले बिगारो, फलानाले विदेशीले गर्यो, विदेशीले चाहिँ विदेशी आएर त आगो झस्यो होइन नि त, विदेशी आएर त कुनै तोडफोड गरे होइन नि, हामी नै हो तोडफोड गर्ने, हामी नेपाली नै हो तोडफोड गर्ने। भने यो अर्कालाई दोष दिएर आफू उम्किने काम कसैले नगरौँ, सबैको ठाउँबाट आफ्नो आफ्नो कमजोरी स्वीकारौँ।
अब सरकारसँग के के सुझाव छ त तपाईँलाई?
हजुर,
तपाईँको
अब जुन एउटा अब नयाँ बन्ने सरकार जुन छ, जुन आम नेपालीहरूले अत्यन्तै विश्वास, अत्यन्तै भरोसाका साथ अहिले जुन मत मार्फत चाहिँ त्यो विश्वास दर्शाउनु भएको छ, सबै मत विद्रोह अहिले यो नयाँ भाषा नयाँ शब्द चलेको रहेछ, यो मत विद्रोह मार्फत चाहिँ जसलाई समर्थन पाउनु भएको छ त्यो विश्वास कायम रहोस्, एउटा देशमा सुशासन कायम रहोस्, भ्रष्टाचार छ, सुशासन छैन, यी कुराहरू छन्, ती कुराहरूमा परिवर्तन आओस्।
मत विद्रोह भन्नुभयो अघि,
बाहिर रहेका नेपालीहरूले पनि आहा मेरो देश बन्दैछ, मेरो देश बनिरहेको छ भन्ने कुरामा चाहिँ नि त्यो गर्व गर्ने देश बनोस्। नयाँ सरकारप्रति मेरो अपेक्षा त्यही छ।
अब एनआरएनका चाहिँ पुरा गरिदिइहाल्नुपर्ने माग चाहिँ के छ तपाईँहरूको?
अब त्यस्तो ठ्याक्कै आजको भोलि नै पुरा गरिदिइहाल्ने भन्दाखेरि पनि हिजोका सरकारहरूले जे जे प्रतिबद्धताहरू गरेका छन् तिनलाई अध्ययन गरेर ती मागहरू पुरा गरिदिएपछि हाम्रो एनआरएनका मागहरू नागरिकताको निरन्तरता,
सोझै भन्नु न, नागरिकताको निरन्तरता, एकपटकको नेपाली सधैँको नेपाली, नागरिकताको निरन्तरता, नागरिकताको निरन्तरता पुरा गरिदिने बित्तिकै धेरै एनआरएनका माग आफै पुरा हुन्छ।
सधैँको एकपटकको नेपाली सधैँको नेपाली। अब त्यो मुख्य माग ती भइसकेपछि अरू कुरामा फेरि नेगोसिएसन गरौँला नि त। केही अझै नेपाल सरकारले साँच्चै पुरै गर्न नसक्ने माग एनआरएन राखेको छ भने भन्न सक्नु पर्यो, यो चाहिँ माग हामी पुरा गर्न सक्दैन, यो तिमीहरूले बढी राख्यौ भन्न सक्नु पर्यो होइन। त्यो पनि नभनेर ठिक छ ठिक छ भन्ने, अनि फेरि अल्झाउने, फेरि अल्झाइरहने, यो त ठिक छ, यो त ठिक छ, त्यो एउटा फाइल घुमाइरह्यो जस्तो,
तर हल्लाउने, कहिले मालपोत पठाउने, कहिले नापी पठाउने, कहिले सिडिओ कार्यालय पठाउने, होइन, कहिले वाणिज्य उद्योग विभाग पठाउने, जस्तो नगरिदिने, एउटा डोरबाट यस यस
अनि नगरिदिने, ठिक छ भने ठिक छ, ल यो कुराहरू ठिक छ नि, यो we can do it, छैन भनेदेखि सरी भन्ने, त्यो भइदियो भने त अपेक्षा रहिरहने नि त। अनि ठिक छ हेरौँला न भन्ने बेस त त्यो अपेक्षा रहिरहन्छ नि त। अनि त्यस पछाडि गुनासो सुरु हुन्छ,
मान्छेले आफ्नो धारणा बनाउन पनि बाटो खोल्छ नि त, होइन?
आफ्नो धारणा बनाऊ, अनि त्यस पछाडि जुन पुरा हुँदैन त्यो पुरा नभइसकेपछि त अनि गुनासो सुरु हुन्छ।
भनेपछि अब नयाँ सरकारले गुनासो गर्ने वातावरण चाहिँ निर्माण गरिदिनु भएन, होइन?
मानवीय स्वभाव हो, हरेक कुरामा एउटा पछि अर्को कुरा त आइरहन्छ होइन, मान्छेको अपेक्षा त बढ्दै जान्छ।
अहिलेसम्मका कुरा।
तैपनि अहिलेसम्मका जे जे हुन्छ हामी गर्छौँ भनेर सरकारले भनेको छ, ती कुराहरू पुरा गर्दा भने नेपालीहरूलाई पनि ए मेरो देशमा सरकार छ गर्व गर्ने त्यो जुन वातावरण बन्छ। नयाँ सरकारप्रति चाहिँ हाम्रो अपेक्षा त्यो नै हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसो
यहाँहरूलाई पनि अब आफ्ना कुराहरू राख्न दिनुभयो, यहाँलाई पनि 7 स्टार 4K टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र व्यक्तिगत रूपमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्टार आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।